नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले केही समयभित्रै रोजगारीका लागि कतार जान एक रुपैयाँ पनि तिर्न नपर्ने वातावरण तयार हुने बताएका छन्। बुधबार संसदको उद्योग वाणिज्य उपभोक्ता तथा श्रम समितिमा मन्त्री विष्टले यसका लागि कतारसँगको छलफल अन्तिम चरणमा पुगेको बताएका छन्। मुलुकभित्रको प्रसारण प्रणालीलाई शुद्धिकरण तथा नेपाल र भारत बीचको विद्युत व्यापारका लागि धनुषामा निर्माण गरिएको ढल्केबर सबस्टेसन सञ्चालनमा आएको छ। यो सँगै अब करिब 270 देखि 300 मेगावाटसम्म बिजुली आयात गर्न सकिनेछ। नेपालकै हालसम्मको ठूलो स्वचालित 220 र 132 केभी ढल्केबर सबस्टेसनको बिहिबार राति 11 बजे चार्ज गरी सञ्चालनमा ल्याइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। वैदेशिक रोजगारीका लागि सम्भावित गन्तव्य मुलुक सरकारी स्तरबाट श्रमिक पठाउने सम्भाव्यता र सेवा शुल्क सम्बन्धी अध्ययन गर्न बनेको कार्यदलले नेपाली श्रमिक पठाइने सबै मुलुकमा फ्री भिजा र फ्री टिकटको नीति अवलम्बन गर्न सिफारिस गरेको छ। 6 खाडी मुलुक र मलेसियामा लागू भएको निशुल्क भिजा र टिकटको नीति कार्यान्वयन नभएको अवस्थामा कार्यदलले विश्वव्यापी अभ्यासलाई हेरेर सबै मुलुकमा यो प्रणाली लागू गर्न सुझाव दिएको छ। नेपाल वायुसेवा निगमको नयाँ वाइडबडीले भारतको बिहारबाट बेङ्गलोरमा पनि उडान थालेको छ। दोहाबाट उडान थालेको एयरबस 320 अन्नपूर्णले आफ्नो गन्तव्य विस्तार गर्दै लगेको छ। निगमले नयाँ दुई वाइडबडी अन्नपूर्ण र मकालुलाई जापान, कोरिया र साउदीको रियादमा पनि उडाउने प्रक्रिया तीव्र पारेको छ। अहिले वाइडबडीलाई निगमकै पुराना गन्तव्यहरूमा उडाइँदैछ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।